ज्वाइँले त ठिकै भनेको रहेछ नि त। सावर खै त तपाईँको सावर खै?
अब अर्काले यहाँ नुहाइरहेको नि के गरे हुन्छ, म यहाँ नुहाउनु भएको।
सावर चाहिँ कति नुहायो होला? बिहान मात्रै नुहायो होइन?
अनि तिमीहरू त्यहाँ त सबै काम गर्दाखेरि त मिसिनहरूले कटिङ गर्दाखेरि धुलोहरू कस्तो थियो नि, कपाल कस्तो छ भने
कहाँबाट आउने होला यस्तो आइडिया?
बिहान
म चाहिँ बल्ल सिँढी पुसिसकेँ, यो सबै पुसेको यहाँ अर्जुन दाजु चाहिँ बढाएर दिनुभयो। आया मरे थाकेर छिटो अचार बनाएँ आज चिकनको बनाएको कि।
जहीँ पनि नुहाउने होइन।
ज्वाइँ नुहाउनु आउँछ त्यहीँ सावर दिनु न, त्यहीँ सावरमा नुहाउँछ। कसरी आउने? अब मधु दाई भन्दा भुँडी कत्रो भइसक्यो, मधु दाईको जत्रो भइसकेको रहेछ तपाईँको पेट।
मेरो
अँ
यो आएकै
अँ किन पहेँलो त्यहाँ चाहिँ?
अब मेरो मोबाइलमा अनि खाना पकाउनु पऱ्यो।
कति नुहाउनु पर्छ बिहानदेखिको, त्यो बिहोरा नराम्रो है। दुई ट्याङ्की पानी छिटाइदिन्छ दिनमा, गरम भयो आचुचुचु भन्दै। म नि सलल नुहाउनु गएँ अब। ल ल धेरै नुहाउनु पर्दैन अब, त्यहाँ कम्ती टाइम लाउँदैन अब मेकअप गर्नु लाग्नु, फेरि राति नै हुन्छ। यहाँ उज्यालो छ अहिले, अहिले जाँदा कस्तो हुन्छ हेर्नु है।
त्यहाँ एकछिन गर्ने होइन,
अँ आउनु सानो दिदी हो, अघि बिहान पनि नुहाएको है लहने दाजु। दिनमा 3 चोटि पायो भने 5चोटि नुहाउँछ।
जति नुहायो त्यति राम्रो हुन्छ कि मान्छे।
तावल हेर्नु न उसको झुन्डाउने माथि माथि धुलो भयो भनेर गुरुङ सरले अस्ति नै उयो गरिदिएको थियो।
ल
अब हेयर ड्राई पनि चाहिँदैन है, अब तावल पनि क्या सेउसी पाराले माथिबाट बेर्छ त।
ल हेर, अहिलेदेखि होइन रेडी गरिदिन्छु भनेको।
त्यही त हो नि, अनि तपाईँको एउटा जिउ जस्तो हुन्छ र मेरो यहाँ कति काम हुन्छ।
तिम्रो 4-5वटा खापे है ज्यान, अचम्मै छ बा। के गर्ने
हेलो गरिदेऊ न काली।
हेलो।
भन भने बेला त नभन्ने, नभन भने बेला त फेरि च्याप्रेर बोले बोले गर्ने। आमाको त छोरी हो नि।
टिङ टङ टिङ टङ टिङ टङ
के हो किन्ताङ भनेको? अनि तिम्रो कपाल चाहिँ कसले भुतल दियो नि त्यसो त?
मिसका बोल्देऊ न तिमीलाई।
मैले भुत्ल्याइदिन्छु भने मात्रै भुत्ल्याइदियो नि हो।
म कपाल कोरेकै छुइनँ नि त, अनि काम सकेर बल्ल यहाँ यिनीहरूलाई रेडी गरिदिँदै हो।
निधारमा चाहिँ किन खुम्चा बनायो नि त्यससित?
यता गर त मामा, यता आउनु, यो अलिक भएन, नचलाउ न अगाडितिर ननिकाल भने
भाछ भाछ धेरै गर्नु पऱ्यो, मजाले छोडिदियो भने थियो राम्रो बनाएर।
पर्दैन। ल्याउँदैन
टिङ टङ टिङ।
काली बोल्देऊ न।
बेन्चीलाई चाहिँ किन नदेखाएको?
हजुर
बेन्चीलाई
बेन्सन दाजु तपाईँ लुगा लाउनु पर्दैन?
लुगा लगाइसके।
कुन है हेर त, उठ त एकचोटि, रेडी भएर उठ त, उठ न एकचोटि है। ए हाफ प्यान्ट लन्दर प्यान्ट लाएर जाने? यिनलाई फेरि यिनलाई पनि सेसी बन्न पऱ्यो कि पनि फेरि टी सर्ट फेरे फेरे 5 पल्ट एउटा हुन्छ कि अर्को हुन्छ कि गरे गरे गर्ने होला कि, मलाई त्यस्तै लाग्यो है। राम्रो मान्छे यसै राम्रो भयो भने हामी एकैछिन गरिसक्यौँ त है, अलिक छिटो गर्नु न।
म त यति जाने, म त
कस्तो यत्तिकै भने
यति जाने म।
झरी फरी कुरा नगर्नु नि तपाईँ फेरि।
ल के हुन्छ त यति?
होइन होइन होइन, त्यत्तिकै जाने होइन, लुगा लाउनु त राम्रो है।
अघि मामा मलाई कता देख्यो?
अझै अबे I love you मेरो भान्जी चाक। अबे कहाँ पाउने यस्तो मान्छे, मिस नेपालभन्दा कम्ती छैन ल।
कस्तो देख्यो अरे मेरो कालीले?
टिङ टङ टिङ टङ
मिस नेपालभन्दा कम्ती छैन।
हो है, अब कस्तो राम्रो देखेर बोलिदेऊ त, तिमीलाई कतिले मिस गर्नु भएको छ?
टिङ टिङ टङ टिङ मिटाङ।
मिस गरेको छ क्या सबैजना।
अनि मलाई बोल्नै आउँदैन त।
बेन्सन दाजु, बेन्सन दाजु के छ हाल खबर?
ठिक छ।
कति भयो नि त भिडियोमा नदेख्नु भएको? कस्तो हुनुहुन्छ दाजु?
देखिने कि बेला बेलामा त
दाजु कस्तो हुनुहुन्छ?
दाजु को हो दाजु?
हजुर बेन्सन दाजु हो नि त।
म लाम्रो छु।
फेरि राम्रो लाम्रो भन्छन् उनी चाहिँ, म लाम्लै छु भन्छन् फेरि। 3 वर्ष तर चेप्लिनु हुन्न के बाबु, राम्रो छु भन त, ह्यान्डसम छु भन
आमा म यत्रै भनेर सुन्ने, किन चाहिँ भन्नु पर्यो?
परेन।
पापा
एउटा काली फेरि काले कराउटेको छोरीलाई फेरि कम्ती मिलाइदिनु पर्ने।
पिन भयो, पिन भेट्यो।
आमाको त होसै छैन नि, कहाँ भेट्छ त? आमाको होस हुनु पऱ्यो नि। अब पसलमा गएर किनेर लाउने भनेको थियो कि त्यति जम्मै देखाएर अहिले ज्वाइँले भेटाउनु भएको थियो।
ए हो, कहाँबाट भेट्नुभयो गुरुङ सर?
ओ पिन भेटाइर।
दुलारी रिसाउनु है तपाईँहरूले नबोलिकन
छिटो गर।
हजुर
दुलारी
कस्तो
एकछिन भएको छैन।
ल भयो भएछ त, राम्रो भयो बल्ल।
आमा ज्याकेट भएर
भएर म ब्युटी भएर त हेरेको हेरे, म त हेरेको हेरे, म त हेरेको हेरे, म त हेरेको हेरे।
भएर म त हेरेको रे, म त हेरेको, म त हेरेको, म त हेरेको। फेरि भने
ल भन्नु ल अर्जुन मामा गाइदिनु त।
म त आउँदैन त्यही
कता भन
कता हिँडेको बिजुली बारेर, हट भएर पट भएर ब्युटी भएर, म त हेरेको हेरे, म त हेरेको हेरे।
तपाईँ फेरि कहिले नपाउने हुन्छ नि त भेष त जहिले तहिले पनि होइन। अनि हिँड्ने बेला भएपछि यस्तो आफूलाई चाहिने भनेर कुरा त यस्तो हामी त यस्तो सबै मिलाएर राख्छ नि त।
हामी त यहीँ रेडी हो कसम हो।
कता हिँडेको,
अनि भेषै पाउनुहुन्न, अनि पाइप पाउनुहुन्न तपाईँ। अनि लुगा किन्न जानु भन्दा लुगा किन्ने
के अरे अर्जुन?
कता हिँडेको टाइम
बेला कहिले लुगा किन्ने मान्नुहुन्न।
कता हिँडेको बिजुली बारेर हट भएर। यस्तो निक्लेको ठुलो भएछ हौ मेरो छोरा र छोरी पनि आफै लाउँछ सबै।
राम्रो नि यस्तो भएको।
हो लगाउँछ यिनीहरूको त आफै लगाइदिनु पर्दैन, सानैबाट बानी गर्नु पर्दो रहेछ है अर्जुन मामा।
हजुर तिमी मोजा लाउन्न नि यहाँ?
लाउँदैन उसले।
मोजा लाउन्न
सक्ने छैन, हजुरको हातमा छ।
हो र? बोली कति राम्रो नि फेरि। हजुर आइसी अहिले एकछिन पछि हजुर मामा बिस्कुट ल्याऊ है भन्छ फेरि।
सक्यो।
सक्यो। यहाँ अर्जुन मामा र व्यञ्जनको बाउको लन्डन पेन है यो।
आमा उता हेर्छु त बुचाला।
हजुर को बिचरा यसलाई देखाउँदो रहेछ। अब केही छैन त के दिनु होला। पखै काली म बिस्कुट किनेर दिन्छु।
म त यस्तो गरिहालेँ है।
साह्रो माया गर्छ हाम्रो मिस काली पनि। न टच नगर है, टच नगर
आमा यता लिएर
है बाबा।
के गर्ने यो पानी
रिसाएको होइन, बाँधिँदैन भनेर
अब चाहिँ के हो अरे, अर्जुन मामाले आमालाई बाटिरह है। ऊ हेर्छ त,
जाने हो नि त
अर्जुन मामाले त क्या दामी बाँच्छ।
है।
ऊ मिस्का चाहिँ हेर्छ न, मिस्का चाहिँ।
मिस्कालाई भोलि बाँडिदिन्छ है।
रिसाएको होइन न, रिसाएको। माइकल आऊ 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 माइकल आऊ आऊ,
यी माइकल चाहिँ हाम्रो 1 आवरसम्म
बाहिर घुमेर आएको। बस यहाँ, आऊ यहाँ बस, आऊ माइकल यहाँ बस, आऊ आऊ माइकल यहाँ बस।
त्यो त खाना
ढोका लगा मिसका, ऊ ढोका लगाएको देखेन बहिनीले। मामा क्या सक्दिएको अहिले ढोका लाउनुलाई।
के सक्दैन के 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 हे।
अब ठुल्ठुलो हुर्के के हुर्के छोरछोरी हुर्केर तरुण तरुणी भएपछि आमा बुद्धि आउँदैन कहिले बुद्धि आमाको
यता
अर्जुन मामाको चाहिँ होला नि।
हो र।
मम्मा
हजुर
के अरे आमालाई के हो अरे, आमालाई राम्रो बाटी छ नि त्यहाँ।
एउटाले गीत लाउँदै आएको छ माथिबाट, कपिराइट पर्छ। पापालाई कस्तो देखाएको छ काले?
ओहो खतरा थियो के त्यो भन्दा नि आमा हेर्छु, त्यो भन्दा नि मलाई देखाएछ त,
त्यो सजिलो हल्यो
देखाइदिनु अरे हौ पापा।
मलाई देखाएछ।
हजुरलाई त
आफू
जेठालाई फेरि खतरा देखेछ नि त।
चिनी
अलिक उता पछाडि बेबी खै यहाँ दुईजना चाहिँ आज ब्ल्याकिस भएर हिँडिरहेछ।
मामाको घरमा ठुलो मामाको मोटो मोटो मामा, अब
यता यता फेरि
यहाँ बोल्नु दिनु न बुच्चाले के भन्दैछ?
मोटो मामाको घरमा जाने, मोटो मामाको घरमा जाने।
कसकोमा? मोटो मामा घरमा। ल माइकल यहाँ बस, भित्र बस, यहाँ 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 यता बसिहाल, यता बसिहाल।
कपाल बाँडिदिएको होइन अर्जुन दाइले। त्यसलाई नफिच्नु न, मलाई खिचिदिनु।
माइकल यहाँ यहाँ जा, यहाँ यहाँ, सिट सिट सिट।
रबर झिक त, रबर झिक, रबर झिक।
माइकल फेरि पुरा डुलेर आएको छ यो
लबड यहाँ देऊ त खालि। कस्तो खालको दिनु?
त्यो सानो खालको थियो नि
यो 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 देऊ यसलाई देऊ।
कल पारेर फेरि यहाँनिर।
फेरि चुच्चा चुच्चा
चुट्दैन चुट्दैन, त्यही देऊ।
त्यो त्यो
चुच्चा के चुच्चा यो ल
ल
त्यो होइन
ल
यो यो सानोवालाले
होइन
दाजुबहिनी यहाँनिर फेरि कपाल
ल
राम्रो देख्यो।
मान्छे त राम्रै होइन के
आया
एकछिन एकछिन ल ल राम्रो भयो। अब यताको झन्
अब यता के नबाट्ने, नबाटौँ है।
यता पनि बाँड्ने हो नबाट्ने यत्तिकै राम्रो छ।
राम्रो छ, राम्रो।
अँ राम्रो छ यत्तिकै।
ल यहाँ देखाउनु त कस्तो राम्रो बाटिदिनु भयो अर्जुन।
जाऊँ ल, निस्क्यौँ ल।
कता हिँडेको बिजुली बाँडेर फाट भएर अनि पाट भएर सेउसी भएर म त हेरेको हेरे,
खै सातो लाउनु त, सातो लाउनु। ठ्याक्कै 7 हुन लागिसक्यो। हामी हेरेको हेरे भने
लु न
म त हेरेको हेरे गर्दा उसको बाँड्दैन भनेर फेरि रिसाउनु थाल्यो। अब
भरे बाँडिदिनु,
अब अहिले बाँड्ने भन्दा नबाट्यो भने
कति राम्रो देखाएको छ त अनि
भरे
भोलि बाँड्ने हो नि त, स्कुल जाने
भोलि
बाँडिदिनु, भरे बाँडिदिनु।
बेला दामी बनाइदिन्छ।
बाँड्ने हो कि स्कुल जाँदा। अर्जुन दाइ राति राति किन गल्ली गल्ली हिँड्छ भनेको नि बल्ल मैले थाहा पाएँ नि गुरुङ सर।
गीत गाउँदै हिँड्दो रहेछ, यसरी हिँड्दो रहेछ, यसरी।
पुरा गीत गाउँदै हिँड्दो रहेछ अम्बो।
कता हिँडेको त्यहाँदेखि त्यहाँदेखि फेरि के गर्दो रहेछ
फेरि मलाई यो गीत खासै त्यस्तो परेको
अँ
अलिक उता पुगिसकेपछि अनुहार नपरेको गन गन गर्दै हिँड्दो रहेछ।
राति हिँडेर अनि मोबाइलहरू हराउँछ नि अर्जुन दाइले। बेहोरा खासै होइन कि दाजुको।
अनि कहाँ आइसक्यो त? कहाँ हो?
आइसक्यो उतैनिर छ अब। रिसाएको छैन
पुगिसक्यो, तर यो उयो घुम्यो कि तर
ला, ट्रान्जेक्सन भएन।
वाइफाई दिनुहोस् न मलाई, वाइफाई।
पानी खाए, व्यञ्जन पनि खाने हो बाबु। साग पनि बाटोबाट ल्याउँदा ल्याउँदा ओइलिसक्छ हौ, घाम पनि के लागेको होला नि।
अब अहिले टिभी साग पनि
आज रायोको साग मस्तसँगले खाने, नखाने मासु तासुहरू भेज हुनु मलाई चाहिँ कस्तो राम्रो देखेको मेरो अर्जुन दाजु। तर
बिहेर त छैन एउटा सधैँ।
हो
अहिले बिहे खाने भए त मासु किन पकाएको
भनिदिएको हौ, गफ दिए के गफ गफ भन्ने थाहा चाहिँ छैन मेरो दाजु।
पनि गर्नु भएन।
बनाउँदैछु ल
यहाँ धेरै धुइ धाइ गरिदिउँ।
म गर्छु। हेलो नमस्ते सबैजनालाई जिउवा।
नमस्ते
आज चाहिँ हामी मुनिसरीमै
जीवा पनि भन्यो। अब मुनि आमा हामी चाहिँ
सागपात
करेला अनि सुँगुरको मासु करी अनि गुन्द्रुकको झोल पनि बनाएको छ।
सुँगुरको मासुमा झोल बनाएको आज चाहिँ। गुन्द्रुकको झोल पनि छ है अलिकति हालिदिउँ हजुरलाई गुन्द्रुक झोल होला मिसैले के चोक्टा मनपर्छ
अनि करेला साग हजुर हालिदिनुहोस् अलिकति थोरै। ल ल ल भयो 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 भयो, मलाई खोरी मन पर्दैन भयो।
हो। ल
ल भयो भयो
ल
ल नमस्ते सबैजनालाई। जीव धेरै माया सन्चै होला भन्ने आशा राखेका छौँ होइन।
धेरै माया सबैजनालाई हो।
माया
सबैले भन्नुभएको छ खोर्सानी कहाँबाट ल्याउनु भएको दाजुले कस्तो पिरो भनेर भन्नुभएको छ है।
एकदम चाहिने भए भन्नु न, ल्याइदिउँला होइन, खाइदिउँला नि के भएर
ल करेलाको अचार कत्रो हालिदिएको लखने मलाई, लखने दाजुले पनि।
त्यति खान्छ। ल धन्यवाद। नखाए सँगै खाम आउनु
आज चाहिँ हामी मुनि बसेर खाएको ल।
चार्नुहोस् तपाईँ 4 घन्टा खाना त पनि हतार भइसक्यो मलाई थाहा।
ल म चाहिँ बिहान खान छोडेको छु क्या, त्यही भएर।
म चाहिँ एकपल्ट बिहान खान्छु कि गुन्द्रुकको झोल कति मिठो है,
साग खानु न, साग आज बनाएको साग। रायोको साग यो हो नि त।
के के हाल्नु रहेछ आउनुले?
माथि एकदम गरम। काँक्रा खाने आधा मैले चाहिँ खानुहुन्न नि, त्यही भएर काटी ल्याएको मलाई। सिँगै खाइदिनु भनेर क्या। अब म यो सुप खानु है, कस्तो मिठो भएको छ। मलाई चाहिँ बुङ्गुरको मासुमा कहिले क्या यस्तो लोकल टाइपले क्या सुप साह्रो मिठो लाग्छ हजुरलाई।
मलाई पनि मनपर्छ। बिहान दुईवटा खाएको डल्ले।
बिहान दुइटा हो, बिहान एक लट मामा हाल्नु पर्छ है मैले चाहिँ नानीहरूसँग।
उहाँ पनि खानुहुन्थ्यो, आजकल खै के भयो
होइन बिहान पहिला पहिला हान्थेँ खान्थेँ, तर अचेल बिहानै भात नरुच्ने भएको छ फेरि।
है।
ठ्याक्कै 12-1 बजाउनु पर्छ मलाई अचेल।
खाना चाहिँ एक टाइममा मिठो लाग्ने कि साह्रो मिठो मैया साग त है। कस्तो लाग्यो तिमीलाई?
दामी
टिप्दा टिप्दा लिएर आउनु त मैले हजुर हामी त्यसरी हात झरी खाना खानु भयो भएन।
हो
फोन गर्छु म त अहिले।
खानुहुन्छ।
फोन गर्छु
हो
खान्छ खानु है ज्वाइँ भनेर। साह्रै सोझो हुन्छ कि ज्वाइँ, एकदम इनोसेन्ट, सबैले मन पराइदिनु भएको
त्यो र नभएको क्या। कहिले त मेरो नि यसो प्रशंसा गर्नु भनेको के त्यो नराम्रो बानी नि।
है। तिमीलाई त सबैले गरिहालेको थियो नि, चिनिहाल्यो नि, कहिले यस्तो राम्री छ, यस्तो हाँस्छ, यस्तो माया गर्छ सबैले भनेर भनेको खान्थ्यो। मलाई भात धेरै हुन्छ जस्तो भयो, मलाई भात त फाल्नु त फाल्दिनँ जीवनमा।
नखानु।
खुर्सानी।
कहिले त है आफ्नो बहिनीको कस्तो राम्रो बहिनी, बानी बेहोरा ठ्याक्कै मपट्टि गएको भन्नु। बेहोरा एउटै नभएको क्या। मासु कस्तो मिठो भएको छ नि बुङ्गुरको आज खाँदा।
खुर्सानी मैले त माछा पखालेको सब्जी मन्डीमा गएर लिएर आएको है।
मलाई यस्तो थाल थाल परेको बोसो मन। त छान्नेले मात्रै छान्छ है फेरि, म पनि त्यस्तो पारा ल्याउँदिनँ। दाजुले चाहिँ गीता दिदीलाई पुगेछ, अब योगी पुग्दाखेरि पलाक पुलुत्तै हुने हो कि नहोस् नि।
नहोस् है, नहोस्, मेरो बहिनीले खाना पाओस् राम्रोसँग। साह्रै माया लाग्छ गीता बहिनीको। सबैको मलाई फेरि त यसको माया यसको माया भन्ने छैन है। आफै मजाले खानु नआत्तिकन।
किन आत्तिने म दाजु र मधु दाजुलाई पनि मैले ओ म दाजु त्यो जिब्रो निकालेर नखान्दा निकाल्छु म त गर्दैछ।
जमाना दिने बानी हो क्या,
बानी के आफ्नो मेरो पनि त थियो है पहिला ल्याप्लाक ल्याप्लाक, अनि अहिले निक्लिँदैन है दाजु।
म पनि यसरी खान्थेँ नि त पहिला।
को तपाईँ पनि जिब्रो निकाल्छ राति राति सन्चो नभएपछि, लामो भित्ता यहाँसम्म। सुध्रेको चाहिँ म मात्रै हो क्या।
सबैले त्यसै भन्छन्। साढे त खाना मिठो हुन्छ क्या काहीँ ढेँडो के ढेँडो
के हो दाजु ढेँडो खानु पर्ला हौ, तपाईँलाई बनाउन आउँछ?
मलाई आउँदैन नि,
दाजु बहिनी नै अनि कम्ती प्रफिट छैन त, कहाँबाट खाने?
जाने आउँदैन है ढेँडो पकाउनु त।
तँलाको दिदीको बुहारीको आउँछ।
आउँछ नि, उनीहरूको खाइरहन्छ नि त।
म त तर ढेँडो जति खायो भने भात खानुपर्छ।
चित्तै बुझेन हामी।
भात त खानै पर्छ।
पानी ल्याउनु तिमीलाई
देख्नु
पानी खाने गरेर क्या अलि। बडै मेरो भाइ डल्ले खुर्सानी
हो किन त्यो नछुको
त्यसो हाल्दाखेरि मैले त्यसो हालेको जे पनि काम लाग्छ।
खानु चुप्लाएर झ्याम झ्याम।
भोलि बेलुकाको रसमतले होला पानी पर्लै रुच्छ, तर मैले त रसमत खाए पनि पानीले बुढाइदिन्छु कि।
गर्मी छ कि पानी खानुपर्छ।
पानी त चाहनुपर्छ मान्छेले, तपाईँहरू पनि पानी खानुहोस् है, कुल पानी खानु। यो जम्मु एक जम्मा खान्छु रातभरिमा पानी।
राम्रो नि तर
आमा धेरै झोल हालेको छु यहाँ मैले त, तर मिठो हुन्छ झोल, मिठो पातलो झोल मेरो बहिनीले बनाएको।
होइन मिठो हुन्छ।
धेरै धन्यवाद मेरो बहिनीलाई।
सादा मनपर्छ कहिले काहीँ त।
तर अब
माम खाने हो त ल्याइदिउँ
यस्तो हुन्छ क्या,
उसैलाई हालेको है, उसको लागि माम।
बिहान नखाए भने चाहिँ म खान सक्छु, बिहान खाए सक्दिनँ नि त। बिहान किन खामा थाहा थाहा डल्ले सेन्टर नलागेको कि
पहिला पहिला तपाईँले बिहान एउटा केही खाँदैन थियो, अचेल चाहिँ खानु थालेछ।
केही खाँदैन हो।
राम्रो तर एकदमै राम्रो नि।
फेरि अर्थ रुच्दैन खाना चाहिँ भयो भने बासी भात भने म त तताएर खान्छु घरमा, बेलुका भात छ भने तताएर खान्छु।
खाना चाहिँ पत्लै खानुपर्छ उहाँलाई नि। माम चाहिँ क्या हड्डी भएको बुङ्गुरो मासु ल्याएको क्या यसपालि चाहिँ अलिक हड्डी हड्डी भएको कस्तो मनपर्छ।
राम्रो हुन्छ नि बुङ्गुर मासु जस्तो पनि छैन हामीले पकाएको, कस्तो बोसो भएर खाना नसक्ने अम्माको मट्टे लाने हुन्छ नि त।
त्यसो छैन अबि हो
कहाँ कहाँ बुङ्गुर खाँदैन होइन। अन्त आज साग नहालेको साग
फाल्टो खानु मन लागेको छ साग।
म राम्रै छु क्या हो, राम्रो राम्रो देखाएको हेर न
त्यो ह्यान्डसम छ नि तल।
छैन त्यस्तो पलायो त
बिहान 3 चोटि नुहाइसक्यो होला। यसो यसो ढाड गर्दै त मैले हिजो क्लिप खिचेको छु, लगाइ पो दिन्छु मलाई।
खिचेको हड्डी खाइदिन्छु।
हिजोको हौ उता म दाजुकोमा जाने बेलामा को भने।
आफैलाई सन्चो हुँदैन होला, अर्कालाई सन्चो नभए भन्ने होइन, आफैलाई सन्चो हुँदैन बेला बेलामा।
आया तर हो म पनि यो डल्ले खोर्सानी खाने चाहिँ र थनिन्छ।
काना पिरो खालको छ है।
डेन्जर।
युके पुग्न चाँडो टाइम लाग्ने हो यहाँ।
6 दिन
अनि हङकङ
हङकङ त आज पठायो भोलि पाइहाल्छ।
अनि
नजिक रहेछ है दाजु त्यो चाहिँ।
मान्छे बहिनीहरू नि पेसा बहिनीहरू सबै हाम्रो त्यहाँ जति हङकङमा हुने हाम्रो आफ्ना आफ्ना दिदी बहिनीहरू यहाँ उसमा भन्नु है, खानु मन लाग्यो भने हामी पठाइदिन्छु।
हङकङमा त सबै पाउँछ अरे के।
मेरो त पिङ्की बहिनीहरूले नि जे पनि मन पऱ्यो भने पठाउनु नपाउने के त्यहाँ चाहिँ
कहाँ?
उता अमेरिका।
ए
अमेरिकामा हुने जति हामीलाई माया गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद। अब मिठा आइटम पठाउनु नपाएकोमा सरी, अब मिलेछ कुनै दिन खुलेर मिल्यो भने पठाइहालिन्छ होइन।
पोर्चुगल चाहिँ जान्छ, युरोपहरू
पोर्चुगल पनि जान्छ अरे।
जान्छ। मासुको आइटमहरू अलिक कम कम 3 केजीसम्म। अनि भेज आइटमहरू त अब सबै गइहाल्यो नै अचारहरू, आँपको अचार, गुन्द्रुकको अचार, सरी अबि ढ्याउ आयो मलाई, ढ्याउ गरौँ, गुन्द्रुकको अचार अनि तामा हुइटल्ले अनि के के छ हाम्रो भेज आइटमको।
हजुर हजुर, ढेवा होइन त्यो पानी आऊ न बाढी लागेको धेरै इष्टमित्र छ सम्झे हो के थाहा।
ए हो होइन मलाई साह्रो तर ढ्याउ आउँछ, ए ढ्याउ आउँछ अरे उयो आउँछ हौ के अरे भात खाने बेला भात खाएपछि ए यस्तो हुन्छ नि। लौ न यो काँक्रा के गर्ने होला?
काँक्रो चाहिँ भनेर पानी बोतल सामान हुन्न होइन। म त अचम्म लाग्यो त्यो काँक्रो नि बोतल ल्याएको त्यो समाधान त्यसलाई के गर्ने होला भन्छ। सर्केर है पानी सर्केर नि फेरि
म यस्तो बोतलमा खानै जान्दिनँ क्या फेरि, होस् भन्नु।
गिलास ल्याइदिन्छु नि त म। साह्रो मिठो खाना खायो।
हजुर त हो लोकल स्टाइलको क्या
बल्ल अब फ्रेस भएर खान्छन्
हो माम खाएपछि चाहिँ है। तर हो अब माम जस्तो ठुलो कुरा केही होइन जस्तो लाग्छ हौ म त दाजु।
बिहान म खाना नखाउन्जेलको के अहिले बिहान यस्तो भातीमा
हो है, हौ हौ हन हन हुन्छ है।
अहिले अनुहार पनि कस्तो नराम्रो देखेको। अहिले फेरि टक्क नुहाएँ ठ्याक्कै एक घन्टा 1.5 घन्टा त लाग्यो होला है होइन।
नुहाउनु भएको अघि नुहाउँछ।
टक्क त्यो गेटमा पाइप राखेर ठक्क खलल नयाँ बाल्टीले त्यत्तिकै हालेर
मैले हिजो खिचेको छु कि भिडियो हालिदिन्छु कि यसमा जोडेर।
यस्तो राम्रो सफा हुनुपर्छ मान्छे। जे जस्तो खाना जस्तो जे खाए पनि एक जोड लुगा राम्रो लाएर बाहिर निस्किने बेलामा, अनि काम जे जस्तो भए पनि, अनि त्यहाँबाट त सफा सुग्घर त्यसमा ध्यान दियो भने मान्छेलाई राम्रो हुन्छ क्या।
हो नि।
त्यस्तो गर्नु होला सबैजना। भन्दा हामीभन्दा सफा सफाइ हुनुहुन्छ होइन, अनि हामी मात्र यस्तो भनेको होइन कि अब कोही कोही बानी हुन्छ त। मेरो भाइले हिजो अस्ति भान्जा दिदी लक्ष्मी बहिनी कहाँ गएको, शनिबार उनीहरू छुट्टी लिएर बसेर रहेछ कि भान्जाहरू, मेरो भान्जाहरू यो जेठो भान्जाको छुट्टी थिएन, कान्छो भान्जा छुट्टी रहेछ भने चाहिँ नुहाउँदै कहाँ छ भने भर्खर 4 दिन त भयो।
को हो? ए
अरे आमा 4 दिनसम्म ननुहाउँदाखेरि। अनि हाम्रो नेपालको नियम के छ भने शनिबार शनिबार नुहाउने चलन छ। भगवान कसम शनिबार शनिबार बिदा हुन्छ उ गर्छ, अनि त्यो बेला नुहाउने चलन छ कि। म अब मेरो साथीहरू अब स्कुलबाट आउँछ अनि स्कुलबाट आएपछि लुगा फुकालेर ट्याक्क म अहिले खिचिदिन्छु नि।
म त बेन्चन मिस्काला पनि डेली हो पखालेर सर। अनि वरिपरिको मान्छेले क्या मलाई चिसो लाग्दैन भन्छ, बरु नुहाएन भने चाहिँ बिरामी हुन्छ बरु।
अहिले कसले हो अस्ति कसले पनि भनेको थियो हिजो अंशुले, तपाईँले म जतिखेर आउँदा पनि बच्चाहरूलाई नुहाएकै देख्छु भनेर भनेको थियो होइन।
अन्सुले चिसो पानी तातो पानी चाहिँदैन होइन, अब गरममा गर्मी चाहिँदैन क्या, बानी नै हुन्छ।
त्यो गर्मीमा त चाहिँदैन, उसको त मलाई त्यति थाहा छैन है, यसको चाहिँ मलाई थाहा छैन, तर सायरी पनि म जस्तै हो नुहाउने चाहिँ हो क्या होइन।
डिसेम्बर जनवरीमा नि हो। सेम हो। म चाहिँ त्यस्तो अर्जुन दाइहरू जस्तो बिहानमा दिनमा 4-5 चोटि चाहिँ नुहाउँदिनँ तपाईँहरू जस्तो चाहिँ
हामीलाई तातो अनि के अरे नुहाउने हो हामी त चाहिँदैन, म त चिसो पानी तातो पानी पनि चाहिँदैन, चिसै पानी होस् न।
नुहाउँछ।
अहिले त मैले करेन्ट अहिले तताउनु लिइरहेको छु यसपालिबाट त, अब बुढो भएपछि होइन, बुढेसकाल भएछ, एक बाल्टी तताउने अनि अर्को बाल्टी खलक्क हालिदिए, एक दुई एकपल्ट साबुन लाएर, अनि कपाल चाहिँ 2 दिन एक दिन आज नुहाएँ भोलि ननुहाउने पर्सि नुहाउने, त्यो हो नि त तरिका। त्यही भएर 50 वर्ष पनि औँला छिराउन नसकिन्छ कपालले होइन, ए हो नि।
हो बाक्लो न बाक्लो भात खाँदैछु, कति चलाएको होला है लहनै।
तर खाना खाने बेला कस्तो चला भनेन पर्दैन, मेरो झरे छैन नि त त्यसरी। तर हड्डी चाहिँ दामी खाने कि तिमीले है, मजाले खाना आउने कि खाएको राम्रो।
के अरे कपाल त अनि अस्ति नै ल
यो काँक्रो के हुन्थ्यो होला है, त्यो सिँगै टोक्नुपर्छ भन्ने छ, सिँगै ढेकेर पुग्थ्यो बिचरा। खाएको जे इच्छा आफ्नो जे मन छ आफ्नो तरिका आफ्नो इच्छामा बाँच्ने हो कि मान्छे। खै बेला बेला तर्सिरहन्छ झस्किरहने। अब त्यहाँ कोही आएन कुवाको बाहिर भन्छ, माइकल देखाएन, माइकल आएछ भने खाना खायो माइकलले होइन।
अहिले होइन, अहिले त होइन नि दिउँसोतिर पनि चोरहरू लाग्ने ओर्ने भएको छ अरे हो त।
अन्त त्यो
अनि अहिले हाम्रो त अनि त्यस्तो, त्यही भएर घरको मान्छेले कतिले सोध्नुहुन्छ कमेन्ट सेक्सनमा है, घर कहाँ हो के हो भनेर। अब त्यस्तो पब्लिक चाहिँ गर्नुहुन्न रहेछ मेरो घर यहाँ त्यहाँ भनेर के। त्यो भ्लगमा देखाएर अनि सबै देखाएर बाहिरको लोकेसन बाटो साटो देखाएपछि अनि चोर लाग्ने के, त्यो भएर सजिलो के, चोर आउनुलाई सजिलो हुन्छ अरे क्या। त्यस्तो भने सकभर आफ्नो प्राइभेसी राख्नुपर्छ अरे क्या। कस्तो लाग्यो तपाईँलाई मेरो कुरा?
तिमीले गरेको कुरा पनि बेठिक हुन्छ, काहीँले गरेको कुरा बेठिक, काहीँले बनाएको के अरे अचार सेक्सी, मान्छेहरूले अचार धरी एकदमै उ भए मिठो भए
रि गरेर खाइदिनुहुन्छ, मलाई चाहिँ खुसी लाग्छ है। हाम्रो कस्तो कस्तो ह्यान्डसम ह्यान्डसम आउँछ है दाजु।
हो नि त। के गर्ने त अब आयो मिता बारेर साग छ मेरो के लाग्छ भन्थ्यो होइन त।
हो नि, जिस्केकै तर हामीलाई
त्यही त मितको बारेमा साग कस्तो फले अरे मितसँग माग्न पनि लाज, मितले पनि लैजाने हो मितजी भनेर सोधे छैन, मिति नि लाने हो भनेर सोध्दैन, अनि मितले पनि ल्याउ न एक साग साग भनेर लाज भयो नि त।
हो नि। के भनेको थियो?
मिता बाह्र साग चाहिँ मेरो के लाग्छ भनेर त मिता बाह्र गएर आफैले टिप्नु पनि भएन, उनीहरूले टिपेर लैजा भने पनि छैन, लाने भनेर सोधे पनि छैन, माग्न पनि अप्ठ्यारो भएपछि अनि मिता बाह्र साग चाहिँ मेरो के लाग्छ भनेर भएन। उहाँले बुझ्नुहुन्छ होला। यस्तो आकाशको फल आँखा तरेर मर भने जस्तै हुन्छ कि, आकाशमा फलिरहेको छ टिप्न जानु सकिँदैन, त्यस्तै हो क्या कुराहरू। तिमी जस्तो कि अप्ठ्यारोमा फले फर्सी तिमी नै हो कि।
किनभने म चाहिँ नि छक्क पर्ने होइन, छैन म अपि म पो हुन आँट्यो।
अप्ठ्यारा फला फर्सी जस्तै हो तिमी। छ अप्ठ्यारा फर्सी फल्छ, अब त्यहाँ टिप्न जाम पनि आफै लगेर मर्ला भन्न डर, नटिप भने कुहिएर झर्ला भन्न डर, त्यस्तो भएर कि त्यस्तै हो तिमी।
किन ल भनिदिनु नि त उहाँहरूलाई पनि।
हो घरिघरि त्यस्तो बन्छ नि त तिमी। अहिले पनि यस्तो राम्रो छ त, एकछिनपछि फेरि के हुन्छ के हुन्छ थाहै हुँदैन मलाई त।
पागल दिवाना बनाइदिन्छ अरे।
उस्तै मान्छे भए त खुस्किन्छ।
म आत्तिन्छु नि त, अनि दाजुले चाहिँ आत्तिएको मन पराउँदैन क्या। अनि दाजु चाहिँ क्या
अब अहिले खाना बनाउने बेला बेला भइसक्यो, म अब सबै कुरा ल्याउँदैछु, यता गर्दैछु, यसो गरौँ यसो गरौँ न, यता यति आत्तिरहने भयो नि कि।
पठाएको मान्छे भरे 11 बजे आउने रहेछ, अत्ताएर कति बजे भन्दैन। आत्तिने बानी छैन यो अर्जुन दाजुमा।
मिसका पेन्सन जाने भन्दा जाने बित्तिकै तिमीले अचारहरू ल्याएर लेखेर अनि ऊ आयो कति बजी, 12:30 बजी आयो, 12:30 होइन ए 11:30 बजी आयो।
12:30 होइन 11 बजे होला।
पर्खिँदा पर्खिँदा ऊ आउँछ र म नआउँछु, म आउँदाखेरि ऊ आइपुग्यो, नैरा बेला आइपुग्यो भने के भने मान्छे आयो अचार नदिकन भएन, फेरि गम्छा बाँधेर हानिदिएको मैले है। उही नै जाओस् भन्ने ठान्ने कि फेरि मलाई के गम्छा बाँध्नु उही नै जाओस्, फोन आएर है दर्शक दिनहरू
तपाईँ फेरि एकदमै सेउसी पुरै ह्यान्डसम हुनुहुन्छ नि त, त्यही भएर चाहिँ के दाजु। टासी भाइ कहाँ जानुभयो?
होइन गइरहनुहुन्छ नि। साटासी भाइ पनि गइरह।
ल लु भन्दै आजको यो हाम्रो भ्लग के कस्तो लाग्छ, छोटो मिठो भ्लग है।
छोटो मिठो भ्लग के कस्तो लाग्छ, अहिले फेरि हामी थप्छौँ अलिअलि केही केही कुराहरू, अब माथितिर गएर थप्ने।
थप्छु म अलिअलि माथितिर गएर, अहिले नै बिदा चाहिँ माघी नहाल्ने है।
अहिले बिदा चाहिँ नाक नहाल्ने। यहाँ दर्शक बिनहरूले भन्नुभयो, हाम्रा परिवारहरूले भन्नुभयो अलि लामो भिडियो बनाएर लौ न, अलि छिटो छोड्ने गर्नु न भन्नुभएको छ। हजुरहरू छिटो पनि छोडौँ ल, धेरै माया।
लगाउने दाजु त्यहाँ माम त्यो पोखेछ कि जम्मै टिप्नु है त्यहाँनिर। अब ऊ हेर्नु त्यहाँ ऊ
मामासँग अलिअलि पोखिहाल्छ, टिप्दैन होला त हामी सिकाउने बानी कि सिकाउने बानी। यो टेबल मैले पुछेको हो।
मेरो हेर्नु त यहाँ एउटै छ त यहाँ है। अच्छा अनि पुछ्नु त पुछेको हो कि, अनि यहाँनिरको दराज चाहिँ ठेल्दै ठेल्दै कसले लगेको भात खानु ठाउँ बनाएको चाहिँ मैले होइन।
दुईजना भएर गर्ने होइन, एक्लै भए तिमी सजिलो त भनेको
लु भिडियो तेर्साउनु, म आफै बोकेर लिएर आइदिन्छु यहीँसम्म।
हुन्छ। मान्छे कडा हो नि भनेको। ल अहिले नजर देखाउँछ है हजुरहरूलाई हामी। अब यस्तो थन्को मन्को गरौँ, इद्धर उद्धर होइन, माइकालाई हटी सटिदिउँ।
कति काम छ। ल
यो चाहिँ अहिले राखिदिनुहोस्, यो चोखो हो।
ल मेरो अर्जुन दाई आज एकछिन फुर्सद छैन नि, मै खानुभयो। हामी खानासाना खाइवरी म चाहिँ एक लट सुतेको के
मै खाएँ, पानी खाएँ, एक बाटो अदुवा केलाएँ, अनि अब लसुन केलाउँदैछु।
केलाउनु भयो खाजा।
अब इद्धर उद्धर गरेर अनि अब लुगा उठाएर ल्याउनु छ।
म त कस्तो फ्रेसै भइनँ के, म त डाँडातिर हिँडेन भने कस्तो फ्रेसै नभएको जस्तो हुन्छु के।
के भयो गर्ने होला त डाँडाले तिमीलाई है, मनी नै लगाइदिन्छ क्या त्यो डाँडाले।
के हो नि।
अहिले पछि नानी बाबाहरूले आइपुगे, अब गयो डाँडातिर।
यो डालो चाहिँ के गरे?
यो डाँडा राखेको त्यसरी
मै खाएर नि पानी खानु आँटे, सबै खाने।
पानी पानी पर्लाई खान्छु नि म।
ल यहाँ अन्जुले चाहिँ सबै प्याकिङ गर्दैछ।
यस्तो सुतिया हेर न कति राम्रो सुतिएर।
आज म चाहिँ ढल्केको है।
लसुन केलाएर कहाँ हाले, बोकेर कहाँ हाल्छु म त।
के अरे अर्जुन दाई?
लसुन केलाएर के बोकेर यहाँ फाल्न पर्ने, लसुन यहाँ हाले, बोकेर चाहिँ यहाँ हालेपछि अनि लसुन चाहिँ जम्मै यहाँ हाले छाने मैले रिसिन्छ के यस्तो हुन्छ मान्छेलाई।
अनि यस्तो गरिदिन्छ नि। के कति राम्रो लगाएको आज। यता हेर्नु त एकचोटि।
केले भएन क्या यो कपाल यस्तो च्याप्ने ज्याक्पिन हो कि।
ल सबैलाई ल बाई बाई भन्न चाहन्छु है त। अब
सबैलाई धेरै धेरै माया, धेरै धेरै सम्झना।
उहाँ सर्टले मैले राम्रो देखेको छैन भनेको हिजो सबैले कमेन्टमा राम्रो देखाएको छ भने लखने उहाँ मक्खै फेरि खबी खानु छैन मक्ख परेर।
है गङ्गा बहिनीले फोन गरेर थियो सबैले। तिम्रो आँखा चाहिँ त्यो के भयो त्यस्तो भएको छैन।
केले मुद्दे गरे अघि भन्दै थियो त।
ल फेरि त्यसै गरेँ, लसुन हालेर यतापट्टि हाल्ने।
ल म गएँ, नानीहरू पनि आयो ल।
ल नानीहरूलाई पनि यसो देखाइ।